हेलो साथीहरू, सेवा सेवारो, नमस्ते, welcome or welcome back to my channel. मुख नदियो कस्तो देखिन्छ है मान्छे, आँखा पनि कस्तो भएछ मेरो त आज त। त्यही हो साथीहरू, सधैँ जस्तो आफ्नै काम छ यहाँ, आफ्नै धुन छ, आफ्नै स्वर छ, न कसैले केही भन्नु परेको छ। जिन्दगी के साह्रो आनन्द होला नि। म चाहिँ दाउरामा जाँदैछु। अहिले त निकै गर्मी भएर नि के भन्नु र खै, हप्पी छ। बिहान चाहिँ त्यस्तो छैन, तर मेरो आँखा कस्तो अररिएको जस्तो भइरहेछ, आँखा टटाए जस्तो त रातभरि सुत्दा पनि निन्द्रा नपुग्ने। ल साथीहरू, अब चाहिँ बारी लगाइसकेको, अब जानुपर्छ। हातहरू पनि सबै कोरेर केही बाँकी राखेन। म चाहिँ घर आइपुगेको। एलेक्स चाहिँ माम खाएर बस्यो। माम खायो। ल ल, अरू केही नगरे पनि यस्तो त गर्नु पर्यो नि त साथीहरू होइन, बिहान बिहानै। अब अरू त अल्छी लाग्छ। Blend blend tap tap. Sunscreen लाउन चाहिँ अल्छी गर्नु भएन। चियर्स। यत्रो यत्रो पानी खाइन्छ अनि पनि। बाजेको इन्ट्री हुँदैछ यहाँनिर। के पायो फेरि? जति महँगो सनस्क्रिन, स्किन केयर रुटिनहरू फलो गरेर मात्र के गर्नु, स्किनलाई सुट नै गरेन भने। यो हामीलाई त सस्तो सस्तो स्किन केयर गर्नु भइरहेछ। महँगो प्रोडक्ट राम्रो भन्छ, स्किन केयरको तिनवटा स्टेप अप्नायो भने स्किन केयर भइहाल्छ। सनस्क्रिन चाहिँ अप्लाई गर्नु पर्यो। त्यो खोल्नु हुँदैन, बस भइहाल्यो त। स्किन केयर यति त हो नि, योभन्दा कति गर्नु र, योभन्दा राम्रै पनि हुनु परेन। अब छोराले बुहारी ल्याउने बेला भइसक्यो मेरो त झन्। कपाल पनि म चाहिँ फेरि नुहाउँदाखेरि मात्र कोर्छु कि, अनि त लट्टा परेको त यहाँ तेल नलाई लट्टा नै नफोरिने भइसक्यो कपालमा। मान्छेहरूले लाउरेको बुढी लाउरे यो त्यो भन्छ, खै हाम्रो बाबैले, हाम्रो लाउरे बाबैले फोन नगरेको 2 दिन 3 दिन 4 दिन हुन लागिसक्यो होला, बोलचालै छैन।
हेर्नेलाई मात्र हो कि लाउरे त बोलचालै छैन बुढाबुढीको। के भइसक्यो, नेटवर्क नआएर होला। -7-8 डिग्रीमा बस्दाखेरि कस्तो होला आमामा, बरफ पर्न थाल्यो होला अनि त्यही भएर नेट चल्दै छैन होला। नत्र त जस्तै सुकै नेट नचले पनि एकचोटि त दिनमा गर्नुहुन्थ्यो नि। के दिन भयो कल नगर्नु भएको। बेला बेला त्यसो बुढाको यादले पनि सताउँछ हौ ला भन्दा। अब यस्तो भन्दा पनि यसो आफूले राम्रो मिठो खाना बनाउँदाखेरि, आफूले मासु मांस खाँदाखेरि त्यस्तो बेला चाहिँ अब बुढाको धेरै नै याद आउँछ। अरू अब बुढाको यादै नआउने त मान्छे त संसारमा कमै होला। बुढाको नआउने बुढीको नआउने भन्ने भनाइ मात्र हो कि मलाई त वास्तै लाग्दैन भन्ने, तर बुढाबुढी भएपछि याद त आउँछ कि यसो फोन त गर्थ्यो। निकै दिन भयो लाउरे हुनु साह्रो छ। छोरा छोरी बुढा बुढी आमामा बाउ आमा सबैको लागि दुःख गर्नु परेछ। के गर्नु र हौ, छोरा मान्छेलाई साह्रो छ नि, छोरी मान्छेलाई पो थुतुना चलायो बस सकियो। कपाल झरेरै माटो खेल्दै गर कि अब म झर्दैछु, यसले नुहाइदिनु पर्ने छ आज। माटो भनेपछि कति साह्रो पनि हौ यसलाई। त्यता नबोलाउने नि तुम्मा, अघि माथि उतिर पो पस्छ त भर्याङतिर। तपाईँहरूको भर्याङमा कतिचोटि चढिसक्यो। माथिल्लोपट्टिदेखि छिर्छ कि उता उता सुलुलुलु तपाईँहरूको भर्याङमा गएर कतिचोटि लिएर आइसकेको पो त मैले। कहिले पल्टी झर्छ कि भनेर डर लागेर मरिसकेँ म चाहिँ। बुनकेसरीको सिजन आयो, बुनकेसरी। यिनीहरूले अन्डा पाऱ्यो कि किन पो कराउँदैछ? अब नुहाउनु पर्छ है एलेक्स,
ए ए ए ए
डन्ठी चाहिँ माग्दैछ नि।
उयो ओपा हिजो माथि निस्केर रोयो कहाँ के गर्छ अनि माथि गयो हेरेको अनि गएर मुख चलाएको त राम्रो हेरेर कि
खानु पाउँछु भनेर नि। बाजेले माग न त नि। अनि
छैन। हो पिङ्ग अथवा पे हो हो पे।
नुहाइसकेको कि नङ काट्नु नमानेर रिसाएको यहाँ। नङ काट्नु पर्दैन। एलेक्सको त फेभरेट हो नि होइन ब्रेड त। पानी खै तिम्रो? पानी कहाँ छ? त्यसो भने म चाहिँ अब भात खानु पर्यो। आमामा भात त यो चोटिको चामल त हत्तरी, पानी थोरै लाउँदा पनि पाक्दैन, धेरै लाउँदा पनि गिलो। पिचिक पिचिक निङ्गुरे।
कसरी पकाउनु पकाउनु नि यो कहिले सक्छ जस्तो भइसक्यो मलाई त। भात खाँदा बोल्नु हुँदैन। कस्तो साह्रो किचिक किचिक भएको भात त। पानी धेरै भएर। म चाहिँ भात खाएर अटस पटस भएर यहाँ मुटु पोल्ने गरी नै खोर्सानी पनि खाइयो। अनि अब दाउरामा जाँदैछु, फेरि एक भाइ दाउरा लिइराख्नु पऱ्यो भ्याउँदाखेरि। अनि अघि एलेक्सले लगाएको त्यो लुगाहरू पनि धुनुपर्ने थियो, बाँकी नै लिपोत पनि गर्नुपर्ने छ अलिअलि। अनि मलाई टिकटकतिर मान्छेले कमेन्ट गर्छ कि म त कति रुँदै घाँस दाउरा गर्थेँ, तपाईँ त कति साह्रो, तपाईँ चाहिँ किन यति साह्रो खुसी भनेर। मन चाहिँ खुसी हुनुपर्छ त, मनै खुसी भएन भने त त्यो जति नै सुखमा बसेर पनि के गर्नु र होइन। मन चाहिँ खुसी हुनुपर्छ, दुःख भनेको सबैको भागमा छ। बस आफूले आफू आफ्नो दुःख आफैसँग हुन्छ, अरूको अरूसँगै। मेरो स्कार्फ पनि उभइ गयो। कति साह्रो घाम पनि लाग्छ हौ। अब यो पाखा तलदेखि माथिसम्म मकै छर्नै पर्नेछ। यो यस्तो यस्तो यो सबै अस्ति काटेको रुखहरूको हाँगा पात डढाएर ऊ यस्तो पारी गरेछ नि, यस्तै सबै भेला पारेर आगो लाएर पानी लाएर मकै छर्नु पर्नेछ। मेरो छोराको खोप लाउने बेला पनि भयो, माथि डाँडा पुग्नुपर्ने यस्तो घाममा त। भारी लाउँछु म चाहिँ, कति धेरै काम छ हौ मेरो। घाम लागेर कस्तो विरक्त भइरहेछ हौ माथि माथिको गाउँहरू। अब जान्छु म पनि। खुट्टामा के पस्यो यो गमबुट लाउनु त। कस्तो गर्मी। ल म चाहिँ घर आइपुगेँ हो कि। अब सुँगुरलाई चारो दिन्छु। तर कहाँ मेरो के दुख्दैछ दुख्दैछ भाइ, ठम्म्याउनै नसक्ने गरी। खाऊ सुँगुरले धरी यति साह्रो आलु खाँदैछ। अनि हामी कति साह्रो धनी छौँ।
घाँस खाने हो भने चाहिँ घाँस खानु मन लागेको छ भने पर परै जाऊ। घाँस खानु मन लागेको छैन भने चाहिँ यहीँ उतै बस्दा हुन्छ। ल सबै खानुमा व्यस्त छन्। अब बाजु अघि मेरो एलेक्स चाहिँ म आउँदा आउने बित्तिकै ठ्याक्कै उठेको गएको थियो, अनि बोजूसँग माथि बालकेन्द्र गएको छ क्या। त्यति बेलासम्म किचन तल्लोपट्टि लिपिहाल्नु पर्यो। उफ, कस्तो घाम लाग्दैछ है। ल अब आमा मेरो गाला रातो भएको छ, के साह्रो मेरो त गाला पनि रातो हुन्छ हौ। जति लिप्यो त्यति फोहोर हुन्छ कि हुन त, तर पनि लिप्नु चाहिँ छोड्नु भएन, फोहोर भन्ने चिज हुँदै गर्छ होइन। गाला हेर्नु न गाला मेरो लेकालीतिरको मैच्याङ जस्तै गाला रातो परिरहेछ। छिटो जाऊ है, मैले यहाँ घर लिपिसकेको नि। ए थुनी राख्छु ढोका त, किन पो थुनी, कति साह्रो गर्नु। म त आउँदिनँ त, अब म आउँदिनँ। पर्छ तिम्रो सुरलमा लिएर आउँछु। छे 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 छे। हिँड लु यता कोठातिर। साह्रो घाम पनि लागेको त हौ। लौ तिम्रो अन्डा पाक्यो एलेक्स, मेरो छोरालाई अन्डा दिनु पर्यो। छिटो यहाँ आऊ न अन्डा खानु बाबु। कहाँ पुग्यो पुग्यो। यो लट्ठी बोक्ने बानी चाहिँ कसले सिकाएको होला कि म कहाँ गएको? आऊ अन्डा खानु, आऊ यता अन्डा खानु छिटो, म अन्डा दिन्छु। हिँड लु उता किचनमा हिँड, किचनमा छोडी पो राख्छु है म त बरु। छिटो आऊ यहाँ किचनमा। एलेक्स सुतेको बेला लुगा धुनु पर्यो, कति साह्रो लुगा पनि दिनै दिनै धुँदा वाक्कै लाग्छ।
हो। अनि
अनि हजुर धनकुमार ख्यास अनि को को आउनु भएको थियो बाबु?
धनकुमार आएको थियो। त्यहाँपछि अब त्यो हामीले पैसाले हुँदैन भने पनि ऊ पनि हो नि त, ऊ त अब जिल्ला सचिव हो नि त। उनीहरू अनि
उर्मिला चाहिँ अचेल हरायो कि क्या हो? उर्मिला के को उर्मिला
ऊ प्रधानमन्त्री
उर्मिला अहिले जेलबाट जेलबाट निकाल्नु भयो अरे जस्तो सिक्ने।
त्यो 4-5 वर्ष चाहिँ बस्नै पर्छ। जति त्यो पनि पोस्ट गर्दा मात्रै भयो, 4-5 निस्किनु त।
मात्रै भयो। आयो हौ, अल्छी लागेर आयो हौ साथीहरू। म चाहिँ आलु खाएँ, पोलेको आमाले पोल्नु भएको थियो त्यो खाएँ, अनि खाना बसाएँ, खाना भर्सिँदैछ, आलु कोपी काटेँ, अनि मस्यौरा पनि मिसाएर आज चाहिँ दाल नपकाउने, त्यसै म हल्का झोल लाएर खानु मन पर्यो।
त्यही भएर पसल गएर फर्किँदैछु। हाम्रो घर यहाँ छ। यो बाटो अब कहिले मकै छरेपछि त मार्छ, यसरी हिँड्न मिल्दैन। घाँस दिन आएको छैन नि तँलाई, घाँसै त लिएको छैन जस्तो छ तेरो धनीहरूले। यो हाम्रो घर हो, यो पसल। हामीले यति दाउरा बोकिसक्यौँ। यो थाक लाएर जस्तो भएको, यसलाई भुइँमा राख्नु पर्यो भने थोरा छ त यो। ल अब चाहिँ म चाहिँ सब्जी बनाउनतिर लाग्छु साथीहरू। ल साथीहरू मेरो त सब्जी चाहिँ यस्तो भयो। अन्त बेला बेला त झोल लाएर पनि खानुपर्छ हेल्दी। आयो मेरो छोरालाई भात दिन्छु अब। तिमीलाई पनि मिठो लाग्यो मासु? तिमीलाई कस्तो लाग्यो? यहाँ पाकेपछि खाने, भर्खर पाक्दैछ। ल ल पाकेपछि खाने। ल यहाँ रेडी भयो। यो राँगाको मासु चाहिँ फ्राई भन्दा पनि झोल प्राय मनपर्छ हामीलाई चाहिँ, त्यही भएर झोल तातो सुप पिउन। र साथीहरू आजलाई चाहिँ यति नै। हामी चाहिँ खानासाना खाएर आयौँ। मेरो चाहिँ यहाँ छ, उसले चाहिँ मोबाइल हेर्दैछ। अन्त आज चाहिँ मेरो ढाड उपरै दुख्दैछ हौ। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू, भोलि पनि भिडियो बनाउनु पऱ्यो नि त होइन। अन्त आजलाई चाहिँ यति नै। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। Bye bye.